कमेन्ट के आएको थियो भन्दाखेरि कमाउने भएको ठुलो पल्टेको अरे। मेरो मम्मी बाबा कमाउन गएको। जब 40 सेकेन्डको भिडियो हेरेर मलाई जज गर्ने काम चाहिँ नगर है मलाई।
तर त्यही पनि अब ल यता टक्क यता हेर्ने, यता यसो किलो लुक बिस्तारै के ओइ आम्बो। अनि हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ सामानहरू लिएर आइसकेको।
बिहानको ब्रेकफास्ट
साइड हुनसक्छ, पहिरोहरू जान सक्छ होइन, विशेष है। अब भनौँ न 16 Pro Max जस्तो गरेर देखाउँछु है दुनियाँलाई, के गरेर देखाउँछु त्यही दिन गर्नु क्या, किनभने भोलि सोध्नुहुन्छ, भोलि पनि त्यस्तै हुन्छ, पर्सि सोध्नुहुन्छ, पर्सि त्यस्तै। गाई चाहिँ अझै भनौँ न बिहान बिहान भइसकेको छ होइन, त्यही नै हो, बिहान बिहान भइसकेको छ। र सबैजनालाई चाहिँ म सुरुमा चाहिँ है, सबैजनालाई चाहिँ म गुड मर्निङ, नेक्स्ट डे भनौँ न, नेक्स्ट डे नेक्स्ट भ्लग हाम्रो सुरु भइसकेको छ र नयाँ दिन भनौँ न, नयाँ दिन पनि हाम्रो सुरु भइसकेको छ। र so hey guys, everybody, so vacation back to came with the new vlog. अनि सबैजना सन्चो र आरामै हुन्छ होला, म पनि एकदम सन्चो र आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ र आज चाहिँ खास गरी विशेषहरू त्यस्तो केही पनि छैन। त्यस भनौँ न आज छिट्टो उठेँ म होइन, विशेषहरू केही पनि छैन। अनि तपाईँहरूलाई चाहिँ केही अपडेटहरू, केही म कहाँ गएको, के गर्दैछु, तपाईँहरूलाई अपडेट चाहिन्छ भने चाहिँ मेरो फेसबुक पेज होइन क्रेजी रोशन छ, सबैजनालाई गएर फलो गरिदिन सक्नुहुन्छ। त्यहाँ चाहिँ अलि धेरै मैले चाहिँ आज इन्स्टाग्राम टिकटकहरूभन्दा म चाहिँ त्यो फेसबुक पेज अलि धेरै चलाउँछु, हजुरको मेसेज पनि रिप्लाई आउन सक्छ होइन, त्यही नै हो। अनि आज चाहिँ त्यस्तो विशेष त केही पनि छैन है, हाम्रो नेपालको यस्तै छ है हालत चाहिँ, त्यो भनौँ न सुनसान टाइपको। यो चाहिँ माथि कन्ट्रीको सब सामानहरू चाहिँ अन्तिर चाहिँ के पनि लानु घरभित्र लिएर जानुहुन्न नि त, अनि त्यही भएर हो क्या। अनि यहाँ चाहिँ यस्तो फोहोरहरू पनि छ होइन केहीहरू। आज चाहिँ लाइक नर्मल टाइपको भ्लग के, आज एक दिन नर्मल, एक दिन राम्रो, एक दिन नर्मल, एक दिन राम्रो त आउनै गर्नै पऱ्यो नि होइन र, के हो र कुरो, त्यही नै हो। अनि के कस्तो चाहिन्छ भन्नुहोस् होला, यसमा गएर मेरो चाहिँ जस्तो भने त्यस्तै लिएर आइदिन्छु म। यहाँ हेर्नु सक्नुहुन्छ के भयो के हो,
होइन, यस्तो जान्छु यसरी मलाई देखाउनु राम्रोसँग।
ल राम्रोसँग देखाइदिनु ल।
तिहार के तिज आउँथ्यो अहिले होइन, त्यसपछि के तिहारमा भाइटिका नि हुन्छ होइन, भाइटिकामा मलाई स्किन केयरको रुटिन किनिदेऊ त, स्किन केयरको सेट किनिदेऊ न
दसैँ तिहार के किनिदेऊ, सेट किनिदेऊ कहिले?
तिहारमा।
त्यहाँ तैँले चाहिँ मलाई के किनिदिन्छस् त?
बहिनीले दिने होइन कि दाइले दिने हो?
बहिनीले दिने, दाइले दिने, दुइटाले दिने हो, दुइटाले राम्रो लाग्दैन दिइसक्यो अरे।
म तिमीलाई टी सर्ट दिन्छु, तिमीले मलाई स्किन केयरको सेट दिऊ ल।
के दिएछ र अहिलेसम्म केही पनि देखाइनस्।
ओइ के देखेन रे? टिका टिका लगायो हुन्न त्यस्तो
माको मैले रुवा, माको रुवा है मैले काफी स्किन रेकर्ड चाहियो अरे।
स्किन रेकर्ड कि स्किन सेट, skin care set,
बिहान उठ्ने बेला चाहिँ एक गिलास पानी चाहिँ हाल्नै पर्ने हुन्छ है तपाईँहरूले चाहिँ सबैले। के रहेछ भन्दाखेरि
स्किन केयरको सेट।
स्किन केयरको सेट किन्ने नि, त्यहाँ भर्खर के देख्यो तेरो वाट्सएपमा जाँदाखेरि म्यासेज सब देख्यो।
हे त्यो कामको कि नि हो। Excuse me, please
maybe
share me,
लाग्यो ल, कति बोल्दै रहेछ के छ
send me. ओए आजै किन्ने नि हुन्छ कि 3000 जम्मा 3000।
कति मेकअप मुखा धल्नी सा के अरे लाइक हुन्छ नि त, मुखा दल्नीलाई 3000।
मेकअप होइन कि स्किन केयर हो नि त, यस्तो यस्तो जान्छ नि त।
योभन्दा कति राम्रो बनाउने र अनुहार, के सलमान खानलाई भेट्नलाई चाहिँ क्या त गर,
यस्तो आएपछि त जे होइन गाइज,
यस्तो राम्रो अनुहार छ यार, किन त्यो धेरै त्यो धेरै फ्याटफुट नगरेको त्यसमा किन चाहियो र किन सेयरहरू राम्रो छ त अनुहार, योभन्दा कति राम्रो छ यार त अनुहार, योभन्दा पनि राम्रो छ कि। सो गाइस हुन्छ त्यहाँ भात चाहिँ कुकिङ हुँदैछ।
पानी धेरै भयो।
मैले हाले हो र कस्तो कुरा गरेको र, तैँले त हालेको नि पानी
यो खाएपछि गिलास त यहाँ छ यो नरम भात खाएपछि जहिले दाल त यसले त पखाएकै हुन्छ।
यो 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 नो नो है, सरी सरी, यो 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 भनेको पानीको गिलास हो,
म यहाँ बसेको मलाई केही भएन। यहाँ सबै हेर्नु त, यहाँ दालहरू पोखाएर ल पानी उसलाई सुता राख।
यो भनेको छोपेर राख्दा पखालेर राख्दा नि खराब भन्ने चिजहरू चाहिँ केही पनि अनि यो तेरो यसमा कति धेरै उस हालेको त नि यो चियापत्ती
ए यसले पुरा त्यहाँ उस गरेर राख्ने, घोप्टाएर राख्ने चियापत्ती। अघि मैले अर्को लगाउन कि दुध चियामा, ए चिया के कालो चियामा
यस्तोले मेकअप गरेर हिँड्ने।
मेकअप होइन कि स्किन केयर भनेको, स्किन केयर भनेको छुट्टै कुरा हो।
ए स्किन केयर गर्न त्यत्रो पैसा लाग्दो रहेछ, बरु एउटा कपडा किनेर कपडा लाएर हिँड्दा भन, त्यो त 3000 रुपियाँ महँगो महँगो सामानहरू, महँगो महँगो भन्ने सामानहरू किन लाउनु पऱ्यो त नि?
त्योभन्दा अझै महँगो महँगो पर्छ। मैले त अझै सस्तोवाला भन्नु अझै।
मैले भनेको चाहिँ कपडा केही सामानहरू कपडाहरू लाउँदा भयो, केही राम्रो चिजमा इन्भेस्ट गर्दा भयो, के तिमीलाई प्रफिट आउने चिजमा, त्यो लस जाने चिजमा किन गर्नु पऱ्यो र? योभन्दा राम्रो अनुहार बनाएर चाहिँ कसलाई भेट्ने होस् र भोलि गएर कस्तो कुरा गरेको होला यार, कस्तो होइन त नि। त्यही नै फ्याम है।
म पनि यता देखा, यसले पनि त्यो डार्क सर्कल भयो भने मेरो आई क्रिम युज गर्छ तँलाई त किन लाग्छ?
डार्क सर्कल, मेरो त्यो डार्क सर्कल धेरै म रातभरि निन्द्रा त्यो फ्याम तपाईँहरूलाई कतिलाई के के थाहा छैन है, कतिलाई थाहा छैन। मैले चाहिँ आइसहरू चाहिँ अब युज गर्ने सोचिरहेको कि तपाईँहरूलाई माथि के र यो मासुहरू बासी मासुहरू कहिलेको।
के हो त्यो फ्रिजमा माथि? ए त्यो लगिदिनु भनेर।
अनि तपाईँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि फ्याम होइन, यो आँखा के यो मेरो यो डार्क सर्कल तपाईँहरूलाई म पहिलाबाट सोध्छु भने चाहिँ म चाहिँ रातभरि सुत्न सक्दिनँ कि खै किन किन। अनि त्यही भएर अनि के आइडिया
म चाहिँ 4 बजी 9 बजीसम्म त म सुत्नै सक्दिनँ। 4 बजीतिर बल्ल बल्ल बल्ल
के यो त सुत्छे केही धेरै नबोल्न त सुत्छे चाहिँ जसरी भयो तँलाई चाहिँ निन्द्रा तँलाई त उस छ नि त। मेरो त यो पहिलादेखिबाट बानी भयो नि त, लाइक मेरो चाहिँ 2-3 हप्ता भयो म राम्रोसँग सुत्न पाएको कि यो आँखा धेरै सोच्ने भएर कि गाइस को कोही त्यस्तो सोच आउँछ होला होइन, मलाई चाहिँ अति नै सोच आउँछ होइन।
4 बजी निन्द्रा लाग्छ। यता देखा, यता देखा, यता देखा।
अनि त्यही भएर बोल्दैछु नि म एकैछिन, म बोल्न चाहिँ त्यसो तँ बोल के कस्तो होला देखा देखा। यहाँबाट चाहिँ यति यति भए चाहिँ मेरो आइसकेको थियो नि। यसको चाहिँ मैले खै के हो त्यो सामानहरू लाउँथेँ। अनि यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो घरको कपडाहरू जस्तै राख्छ नि, घर चाहिँ कोही पनि मान्छे छैन लाइक हुन्छ नि त, सब मान्छे मरेछन् कोही पनि छैन जस्तो गरे है होइन।
त्यो धोको कपडा तैँले पकाइदिनु भयो। भोलि म हो।
अनि
यता देखा त, त्यो धोको कपडा कसले मैले होइन, तैँले पकाउन सक्दैन।
हो तैँले धोएको त नि कि सबै। अनि त्यही नै हो फ्याम है।
अनि त्यो उस गर्नु तैँले उस गर्नुपर्ने हो नि त।
यहाँ चाहिँ हिजो चाहिँ हामीले दुध लिएर आएको थियौँ कि आज चाहिँ दुध छैन, दुध चाहिँ भ्याइयो हेर्नु सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ अहिले कालो चिया खाइरहेको छ। दुध र हामीले चाहिँ यो खान्छौँ कि बिहान बिहान चाहिँ हेरियो हर्लिक्स नि छ हामीसँग हेर्नु सक्नुहुन्छ है।
पर पर
अनि त्यही नै हो। अनि सुत्न चाहिँ सकेको छैन कि म रातभरि, अब बिस्तारै सुत्न पर्ने हुन्छ होइन। अनि सबै कुराहरू त्यो भने जस्तो नहुँदो रहेछ, के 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 कुराहरू चाहिँ लाइक हुन्छ नि त, केही कुराहरू त्यो उसहरू हेरी हेरी हुँदो रहेछ, निन्द्रै नलाउने के त्यो कुरा सोच्दा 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 बिहान कतिखेर हुन्छ थाहा नहुने कि फ्याम होइन। अब लाइक हुन्छ नि त 12 बजी सुत्न खोज्दाखेरि 12 बजी म साइडमा राखेर केही नसोचिकन सुत्दा पनि सुत्न सकिन्न कि, त्यही नै हो। अनि अहिले चाहिँ यति बसेर
बरु जुवा कस्मेटिकको बरु किन्यो भने बरु सस्तो पर्छ। स्किन
त्यही नै हो ल। ए म चाहिँ यहाँ पानी भर्न आएको छु कि, अनि तपाईँले भन्नुहुन्छ होला होइन, अब अघि चाहिँ तैँले तपाईँले त्यस्तो कुरा किन गर्नुभयो भनेर मैले भन्नु खोजेको तपाईँहरूले केही गर्छु बा अब के गरेर देखाउँछु है दुनियाँलाई, के गरेर देखाउँछु भन्नुभयो सोध्नुहुन्छ भने चाहिँ त्यही दिन गर्नु क्या, किनभने भोलि सोध्नुहुन्छ भोलि पनि त्यस्तै हुन्छ, पर्सि सोध्नुहुन्छ पर्सि त्यस्तै हुन्छ, निको पर्सि त्यस्तै हुन्छ। अनि अर्को मलाई लागेको भनौँ न, अनि अर्को भनेको के भन्दाखेरि के थाहा यार त्यो सुतिरहेको खाटमा हिँडिरहेको बाटोमा हिँड्दा हिँड्दा केही सपना बोकेर हिँड्दा हिँड्दा केही गर्दा गर्दै के थाहा भोलिपल्ट मरिन्छ कि के थाहा छैन नि त फ्याम। त्यही भएर कहिले पनि घमण्ड भन्ने चिज कहिले पनि गर्नुहुन्न कि। तर म तपाईँलाई के भन्छु भन्दा दुश्मनहरूसँग पनि राम्रोसँग बोल्दिनँ, किनभने मर्दाखेरि त्यही दुश्मनहरू काम गर्न लाउन सक्छ होइन। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि होइन, त्यही हो सुतिरहेको खाटमा होइन के तपाईँहरूले बा गर्छु साथीहरूलाई यो गर्छु त्यो होइन, म अब लाइफमा यस्तो गर्छु भने त्यही दिन गर्नु कि फ्याम, बरु छिटो गर्नु होइन। के थाहा यार केही कुराहरू पनि थाहा छैन कि फ्याम, केही कुराहरू पनि थाहा छैन। तपाईँहरूको माइन्डमा घरि के आउँछ कि हो गर्दिनँ बरु मैले के गर्न सकिनँ, बरु यो थिङ्किङहरू चाहिँ कहिले पनि आउनुहुन्न है फेरि है। ए मैले सकिनँ, म भनौँ न म लास्टै नराम्रो मान्छे रहेछु होइन, म लास्टै नराम्रो छोरा छोरी जे भए पनि कि सबैलाई भनेको त्यो रहेछु, म मरिदिन्छु भन्ने थट्स चाहिँ सुसाइड हानिदिन्छु भन्ने थट्स चाहिँ कहिले पनि आउनु भएन है। फेरि मलाई हेर्न थालेपछि त्यस्तो थट चाहिँ आउनु भएन है फ्यामै, किनभने यो भनेको भेरी ब्याड थिङ हो। यो थट चाहिँ भने नि बरु हाम्रो काल आएर नि बरु जाओस्, तर त्यस्तो थट्सहरू आएर है त्यस्तो चाहिँ कहिले नगरौँ। किनभने तब यसो सोच्नु त बाआमाले त्यत्रो गर्छन् हामीलाई कमाएर त्यत्रो गरेर पढाउन, यसो के त्यो बाआमाको दुःख सम्झिनु न, फेरि त्यही सम्झेर फेरि त्यस्तो हुने होइन कि त्यो सम्झिने मात्रै भयो यार मलाई बाआमाले धेरै कुरामा सेटिस्फाई गरे, यस्तो कुराहरू मैले गर्नु भनेको बाआमा टुहुरो हुनु हो क्या फ्याम। हामीले अब जसो जब कोही मान्छेहरू धेरै भएहरू 10मा फेल हुन्छन्, यो हुन्छन् त्यो हुन्छन् नि होइन, तर मान्छेले धेरै सोच्छन् कि ए म फेल भएँ, त्यो सोचेको राम्रो हो, तर त्योभन्दा धेरै सोचेको राम्रो होइन कि मेरो बाबाले दुःख गरेँ यो गरेँ त्यो गरेँ राम्रो हो, त्योभन्दा धेरै माथि कि अब लाइक हुन्छ नि त सुसाइड गर्ने, यो चाहिँ भेरी ब्याड थिङ है फ्याम है। किनभने यो चिज भनेको गर्ने होइन कि। सोच्नु त एकचोटि बाआमाले कति पढ्यो कति दुःख गरेर अब कसैको के काम गरेर कसैको के काम गरेर पढाएको हुन्छन्, अनि हामी चाहिँ होइन फेल भएर होइन मन अर्को काम गर्ने बरु नेक्स्टचोटि ट्राई गर्ने, नेक्स्टचोटि गर्ने बरु गर्ने, तर त्यो मर्ने भन्ने चिज चाहिँ फ्याम एकदम भेरी ब्याड है। बाआमाको सपना भनेको हामीसँग हो कि अरूसँग होइन, बाआमाको सपना भनेको हामीसँग हो। त्यो फेल भएर मर्ने सर्ने बरु सम्झिनु, धेरै कुराहरू सोच्नु, तर मर्ने कुराहरू चाहिँ नभन्नु अहिले पछि। सो गाइज है हामी चाहिँ अहिले बाहिर यसो हावा खाना भनौँ न, यसो हावा पनि कहिले काहीँ खानुपर्छ कि, त्यही भएर हावा खाना खाऊँ। अनि मलाई चाहिँ यो भेप चाहिँ एकदमै मन पऱ्यो कि मैले चाहिँ खाइरहेको हुन्छु, ब्लुबेरी रहेछ। अनि यसमा चाहिँ त्यो ओइ ओइ के गर्दैछ दाइको नयाँ बाइक हेर्दै हो।
छ्या, यस्तो खडाएर ब्रेक नलाउने बाइक।
ए ल तेरो एउटा दामी सिनेमेटिक बनाएर अगाडि हालिदिन्छु, इन्ट्रोमा हालिदिन्छु त।
सो गाइज है भनौँ न खानासाना खाएर, खानासाना खाएन, खानासाना एकछिन बाहिर आएर बस्यो। रेसमा चाहिँ एउटा दामी सिनेमेटिक बनाइन्छ, रेसमाको हेर्नु है। ल रेसमा है त रोक है, ल जे गरेर नि हुन्छ, ल लड्दिनस् कि ल दामी पोज they फेरि है, एउटा टक्क रेसमाको सिनेमेटिक बनाइदिनु लाग्यो।
बसौँ यहाँ माथि लड्यो भने
यसरी बस्छस्, यसरी त राम्रो देखिन्न।
धान्न सकिन्थेन यो फेरि गएको छ, डर लाग्छ।
ल धान नि त धान, ल ल ल देऊ नि त अनि खै त अनि दामी खाले। ल एउटा सिनेमेटिक टाइपको कि ल एउटा हुन्छ नि त। ल यता टक्क यता हेर्ने, यता यसो किलो लुक बिस्तारै के, ओइ आम्बो ए, अनि हल्का हातहरू मिलाउनु हल्का, आम्बो हातहरू मिलाउनु हल्का,
त्यो हुन्छ नि।
हातहरू मिलाउनु हातहरू, आम्बो
आहा क्या चाहिँ
बाख्राको त भैँसी बस्न बाख्रा बस्नु, ऊ मोबाइल लिएर अहिले तेरो अहिले मोबाइल चोरिदिन्छ नि भोलि, मोबाइल भन्दाखेरि बाबा मलाई हप्याएको खान्छ मोबाइल किन्ने भनेर अनि भे खाँदै बसिरहेको थियो। दामी रहेछ क्या ब्लुबेरीको के।
यता देखाएको म भन्छु एउटा कुरा, तपाईँले याद गर्नुभयो कि भएन तिहारमा म के अरे यो कहिले हो यसले मलाई फोन किनिदिन्छु भन्थ्यो, त्यो फोन किनिदिएको छैन गाइस। छिटो गाली गरेर फोन किनिदिनु भन्नु। यो फोनमा स्पेस फुल भयो धेरै।
ल चाहिँ हाम्रो चाहिँ अब भनौँ न 16 प्रो म्याक्स कस्तो फोन हुन्छ भएन। सो गाइज है अब चाहिँ म चाहिँ फेरि उता जान लाग्यो, बाहिर जान लाग्यो, कहाँ लाग्यो भन्नुहुन्छ होला, दुध र त्यो उसले दुध र त्यो ब्रेड लिनु जान लाग्यो। अहिले भेट्छु त यो भेप खाएपछि यो प्लास्टिक थुकहरू या चुइँदो रहेछ कि यो उट्सहरूमा। अहिले भेट्छु चाहिँ म चाहिँ आइसकेको छु। हेर्न सक्नुहुन्छ आजको चाहिँ बाहिर म चाहिँ यही भइरहेको कि बाहिर आउने भित्र जाने, तर आजको भ्यू चाहिँ बवालै छ यार, हेर्न सक्नुहुन्छ है। अरू छैन हेर्नु न त्यो अगाडिको भ्यू आम्बो दामी देखेको है। गाइज है मैले सामानहरू लिएर आइसकेको छु, यहाँ अगाडि हेर्न सक्नुहुन्छ है। दुधहरू अन्डाहरू चाहिँ बिहान बिहान खाना चाहिँ एकदम राम्रो हुन्छ क्या, बुझ्नु भएन। अनि मेरो चाहिँ भनौँ न मेरो चाहिँ साथी आइसकेको छ, मेरो चाहिँ स्कुलको साथी मसँग भइरहेको छ स्कुलको साथी चाहिँ, त्यस भनौँ न दिनदिनै हुन्छ मुदामा चाहिँ। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सामानहरू लिएर आइसकेको छु र खाना पनि हुन्छ होइन, अनि खानु पनि हुन्छ, त्यसपछि भात पनि खानु पनि हुन्छ। फेरि हल्लाउन निस्केँ म त्यही हो। ल गाई चाहिँ अब बहिनीले बनाउँछ, बहिनीले के कस्तो बनाउँछ, बहिनीले बनाउँछ, भ्लगमा बनाउँदिनँ बहिनी।
अहिले चाहिँ म खाना खान लागिसकेको छु, किनकि म खान्न, मलाई आजकल धेरै प्रेसर लो भइसक्यो। बिहान बिहान जहिले त्यही खाने भयो कि हाम्रो। अनि मैले हिजो पकाएको तरकारी जहिले बिहान बिहान त्यही हुने भयो कि दाल यतापट्टि अनि बिहान बिहान जहिले त्यस्तै कस्तो राम्रो मासु र आलु पकाएको जहिले बिहान बिहान त्यस्तै भयो कि। अनि त्यही भएर प्रेसर लो मेरो त होइन, दाइलाई न केही नहुने भएर भोलि पर्सि अब ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भएपछि अल्सर हुन्छ। आमा कति कराएको यो बच्चा छ, अल्सर हुन्छ नि त। त्यो माथि मलाई ग्यास्ट्रिक पनि छ, म अस्ति ग्यास्ट्रिकले फ्यात परेको, तपाईँहरू थाहै थाहा छैन, मैले भनेको भनिनँ। आज चाहिँ जे होस् यस्तो चरक्क घाम ला, यही बेला म नुहाउँछु। आज म नुहाएर राम्ररी बनेर मेरो यो नाकहरूको खिलहरू फाल्छु। नाकको खिल फाल्ने पाउँछ कि त्यहाँ हाम्रो मार्केटमा यस्तो महँगो पर्छ, जब एउटा पिसको 400 कति भन्छ कि, अब मसँग 400 रुपियाँ पनि छैन, 400 रुपियाँ चाहिँ कि 4 रुपियाँ पनि छैन थियो, तर मेरो हिसाबमा नै फालिदियो जान्ने पल्टेर हजुरहरूको रोशनले। तब थाहा त अब यसको बारेमा कस्तो घिनलाग्दो छ। ल हेर्नुहोस्, बिहान बिहान खाने यही जहिले यही हो। अनि यस्तो खाएर मलाई ग्यास्ट्रिक नभए, ग्यास त खुल्ले यस्तो दिमाग छ, ग्यास्ट्रिक नभएर मलाई ग्यास्ट्रिक नभए त्यसलाई ग्यास्ट्रिक हुन्छ त, ए मलाई भयो न के हो जे भए पनि बुझ्नु होला है। अनि यस्तो हुन्छ जहिले जहिले यस्तो हुन्छ। अनि हुँदैन कि यस्तो भएर त बिहान बिहान फेरि भात खाँदैन कि यसले, किन हो किन हो डाइटिङ बसेको अरे के मोटा अरे यस्तो सबैजनाले गाली गर्नु होला त्यसलाई, तर त्यसले कमेन्ट हेर्दैन कि। आइ मस्त। ए अनि म एउटा कुरा पनि भन्न गएँ है, चाहे एउटा कुरा म फ्रन्ट क्यामेरा गरेर गर्छु मलाई, किनकि पछाडिको क्यामेराले मेरो मुख देखेको छैन थाहा छैन कस्तो दुख्यो अघि उस गरेको यहाँको। के भन्न लाग्यो भन्दाखेरि हामीले हिजो कि अस्ति हिजो हजुर हिजो आया कस्तो दुखेको या हिजो हामीले क्युएनए गर्दै थियौँ, क्युएनए र अब च्यालेन्ज भनौँ के भनौँ, क्युएनए गर्दाखेरि के खाएको थियौँ नि त्यो मोमोसोमो। त्यति बेला म कमेन्ट के आएको थियो भन्दाखेरि मैले चाहिँ कमेन्ट हेर्छु, मेरो दाइले नहेरे पनि मैले चाहिँ हेर्छु होइन, जहिले पनि हेरिरहेको हुन्छु म मनमा होइन। तिमीले गङ्गा छेत्रीले चाहिँ मेरो घरमा आएर मैले के खाएको छु मैले के गरेको छु, हामी जब 40 सेकेन्डको भिडियो हेरेर मलाई जज गर्ने काम चाहिँ नगर है, मलाई लास्ट रिस उठ्छ भनेको कसम भनेको हौ। अब यहाँ पकाइदिनु भएको छु यसरी, ए हेर्नु न भाँडा त्यही उस गर्ने भएर फेरि मलाई त आज त केही गर्न पनि मन लागेन गाइज। अब म नुहाउँछु सुरुमा, नुहाइसकेपछि बल्ल सफा गर्छु। त्यो कपडा नि कति दिन भइसक्यो कि त्यहाँ भएको, कति धेरै हेर्नु न, कति कसरी धोएला मैले सोच्नु त। यति हो भन्ने कपडा नि धेरै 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 थुपारेर राख्ने। यो कपडा मैले कसरी धोएँ त्यो मलाई मात्रै थाहा। बिहान 1 बजीतिर धोएको, बेलुका 7 बजीतिर चाहिँ झिक्नु निक्लेको त मैले नि मिच्दैन। कहाँ गयो? अन्डा नि पकाइदिने रे भगवान्। ल गाइस, जहिले भ्याउँछ यसले चाहिँ यो हाफ हाफ चाहिँ त्यही हो। अन्डा पकाउन लाज झ्याउ लाग्छ क्या मलाई फेरि। ल म अहिले एकछिनमा भेट्छु यो गरिसकेपछि। होइन यसरी बनाइदिइसकेको छु। यो चाहिँ डढेँ कि ए झ्याउ लाग्दो। बनाइसकेको छु, यहाँ बनाइदिएको, यहाँ दुध बसालिदिएको। भाँडा चाहिँ जहिले यस्तै हुन्छ गाइस, कति रगड्नुपर्छ कति रगड्नुपर्छ त्यो तपाईँलाई थाहा छैन। फर्किने है यस्तो गर्ने यस्तो। यो चाहिँ नुन नहालिकन, तेल नहालिकन गऱ्यो भने चाहिँ राम्रो हुन्छ क्या, क्रुङ क्रुङ हुन्छ अनि क्रन्ची टाइपको हुन्छ। मेरो जहिलेको काम यही हो बिहान बिहान। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर। साह्रो साह्रो हुन्छ कि चपाउँदा कस्तो क्रन्ची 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 हुन्छ गाइज। अब दुध उम्लिन लागेको छ हेर्नुहोस्, भइसक्यो दुध तर पातलो भयो। के गर्ने, मम्मीको चिनेको ठाउँमा के भन्ने, अब के भन्नै मिल्दैन। के भने मम्मीले अब कहाँबाट पाउँछस् त्यहीँबाट खोजेर खा भन्नुहुन्छ कि मम्मीले थर्काउनुहुन्छ कि, त्यही भएर अब जे छ त्यसमै रमाउने। गाइस तपाईँहरूले के भन्नुहुन्छ, हामी मोटाको यत्तिकै होइन कि गाउँको घिउ एक महिनामै भइदिएको हामीले 3 बट्टा थियो। दाल जहिले खाने भयौँ कि आजकल हामी दाल नभइकन भातै खानुहुन्न। अनि त्यस्तरी भ्याइदिएको हामीले। कसरी कराएको सुन्नुभयो, फाटेको र के रहेछ राम्रो त उम्लियो। धन्दा पोखेको खै भयो, सातो गएको। हिजो नि पकाइदियो कि यसरी नै युज गर्दैन बस्दाखेरि। अनि that's why I'm so डराइङ डराइङ टुडे, डराइम डराइम मक्केबारी क्राइम क्राइम आफै हरियो काँक्रो क्राइम क्राइम मक्केबारी डराइम डराइम जहिले खान्छ यतिखेर। जाम पनि छ तर जाम चाहिँ मम्मी हुँदाको हो, त्यही भएर जाम फेरि खान्न कि लाई पनि, त्यही भएर अन्डा चाहिँ मैले बनाइदिनँ गाई। झ्याउ लाग्छ मलाई अन्डा लाउन जस्तो झ्याउ कि मलाई सुके जस्तो होइन, फुटे जस्तो लाग्यो मलाई चाहिँ। हाम्रो चाहिँ यो अन्डा राख्ने बक्स चाहिँ फ्रिजमा जहिले पनि जसको पनि आउँछ। अब ढुक्ने त अझै अन्डा लिएर आउँछु म। अब 4वटा लिएर आएको भनेपछि दुईवटा छ, अब अट्छ रुक्क रुक्क अझै एउटा अट्छ, किनकि हाम्रो पहिला एउटा अहिले पहिला एक्स्ट्रा थियो एउटा, हिजो लिएर आएको थियौँ अनि अस्ति लिएर आएको थियौँ हामीले। अनि यो टमाटर कति महँगो गाइज, लोकल टमाटर रहेछ, यति महँगो थियो यति महँगो थियो यति महँगो थियो। त्यो हामीले मोमो ल्याएको पनि फाइदा छैन कि माया लाग्यो, फाल्न माया लाग्छ के गर्ने, खाना फेरि अब मन दिएन मनले। त्यही हो गाइज। अब चाहिँ म चाहिँ अब गिलास पखालिदिन्छु। म पनि दुध चाहिँ खान्छु बिहान बिहान चाहिँ जहिले पनि, मोटाउनु पऱ्यो नि त, मोटायो भने बल्ल अलिकति हान्न सक्छु जस्तो देखिन्छ नि त। यति आ यस्तो हालिदिएको जोक हानिदिएको guys, joke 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 always joke. के अरे उसके के थियो कि एउटा डायलग, रेशमाको धारा भन्ने टाइपको के थियो कि डायलग, त्यही डायलग भन्न लाग्यो मलाई, डायलग आएन। गाइज मेरो हात दुख्यो, ल सक्यो हाम्रो बिहानको ब्रेकफास्ट सक्को गाइज सक्को। मम्मीलाई पठाउनलाई भिडियो बनाएको मैले।
पानी परेको हेर्न
अघि गडङ्गडङ कस्तो भयो हेर्न, देखा न उता
गाइस, आज त डेन्जर ठुलो पानी पऱ्यो हेर्न सक्नुहुन्छ है।
निक्लेको बेलामा भिडियो गर।
हेर्नु अब हेर्नु है, केटीहरूले पहिला हाम्रो स्कुल केटीहरूले यस्तै गर्थ्यो क्या, त्यो यत्तिकै पानी पर्थ्यो कि होइन, गरेर हुन्थ्यो क्या। हेर्न सक्नुहुन्छ पानी चाहिँ पऱ्यो पऱ्यो हो, तर अब यस्तो टाइममा चाहिँ ट्राभलहरू चाहिँ नगर्नु है। दसैँ भने पनि यस्तो पानी परेर के अरे ट्राभलहरू चाहिँ नगर्नु है फ्याम है। हेर्नु आम्बो उहाँ डाँडा पानी अबि हेर्नु त डेन्जर पानी पऱ्यो फ्याम है। दसैँ भनेर त्यो रमाइलोको लागि चाहिँ तपाईँहरू ट्राभल चाहिँ नेभर एभर गर्नु न, ट्राभलहरू चाहिँ नगर्नु है फ्याम है। हेर्नु त उहाँ पारी हेर्नु त, ए पा आम्बो हेर्नु त अब देख्नुभयो नि होइन। त्यही भएर ट्राभल भन्ने चिज चाहिँ नगर्नु है। हेर त्यसमा अहिले औडा होला कि आइज यता। गाइस हेर्नु सक्नुहुन्छ ऊ त्यहाँ तल चाहिँ एकदमै ठुलो पानी गइरहेको कि हेर्नु सक्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ होइन, म त्यही भन्छु है, म फेरि तपाईँलाई त्यही भन्न चाहन्छु होइन, ट्राभल नगर्नु बरु होइन। यस्तो थाहा तपाईँलाई थाहा होइन बाटो के कस्तो हुन्छ, जब एउटा रमाइलोको लागि होइन यस्तो अब होइन बाटोहरू यस्तो हुन्छ होइन, तर त्यही पनि अब भयो त्यही नै है। म गएँ भित्र भाइ, म बोल्न थालेँ म। सो गाइस है, मैले चाहिँ के भन्नु लाग्यो भन्दाखेरि बाहिर चाहिँ बोलिनँ, म भित्र आएर बोलेँ होइन। ट्राभलहरू चाहिँ नगरिदिनु किनभने होइन दसैँ अब हो हाम्रो, अब हाम्रो नेपालको नै सान भनेको नै अब भन्न सबले मन पराउने, सबले होइन सबले मान्ने भनेको नै दसैँ हो होइन। हाम्रो भनौँ न पुर्खौँदेखि चलिआएको हाम्रो दसैँ होइन। जब त्यसको लागि भनेर भन्नाले जब भन्नाले नि होइन दसैँ भनेर तपाईँहरू धेरै एक्साइटमेन्ट भएर अब यस्तो यस्तो भइरहेको अब कता के जान्छ, ल्यान्डस्लाइड हुनसक्छ, पहिरोहरू जान सक्छ होइन। बी सेफ है, यस्तो हुन्छ है। म त कहीँ जान्न बरु, जान्न म कहीँ नि, मामा घर नि जाने कुरा भएर त म जान्न अब कहीँ पनि। ल अहिले भेट्छु है त।